तपाईँको श्रीमानले त्यसरी भाला हानेको तपाईँले कति बेला चाल पाउनुभयो, थाहा पाउनुभयो?
मलाई थाहा छैन त्यो।
दर्शकबिन, अहिले हामी तपाईँलाई इटरीदेखि केही मासतिर लगेर गएका छौँ कि यहाँ एकजना केशव कार्कीलाई आफ्नै छिमेकी चाहिँ जीवनाथ रेग्मीले चाहिँ पेटमा भाला हानी हानी हत्या गरेको थिए, विभत्स तरिकाले हत्या गरेको थिए। आज हामी जीवन रेग्मीका श्रीमतीलाई हामीले हाम्रो अनलाइन टेलिभिजन ल्याएर आएका छौँ। हामीलाई आमा नमस्ते, तपाईँको नाम भनिदिनु न आमा दर्शकहरूलाई।
नमस्ते हजुर, मेरो कमला रेग्मी हो।
तपाईँको श्रीमानले त्यसरी भाला हानेको तपाईँले कति बेला चाल पाउनुभयो, थाहा पाउनुभयो?
मलाई थाहा छैन त्यो, हामीले त्यो सकिसकेपछि मात्रै थाहा भएको, मलाई थाहा छैन। मलाई मातेको मान्छे, म भागिरहेको थिएँ, म बाहिर बाहिरै थिएँ। म
तपाईँलाई पनि त्यस्तो प्रयासहरू गरे, मार्नका लागि प्रयास गर्थे
गरेकै हो, कति गरेको नि त, अब के गरेँ त, अब कहिले घाँटी निचेर कहिले मुखै थुन्ने, घाँटी निचेर मुखै थुन्ने गर्ने।
तपाईँको श्रीमानले चाहिँ?
हजुर,
के के काम गर्थे व्यावसायिक रूपमा चाहिँ, के व्यवसाय गर्थे तपाईँको श्रीमानले?
उसमा के अरे घर बनाउने काम गर्ने,
घर बनाउने, अरू के के गर्नुहुन्थ्यो? अरू पेसा व्यवसाय हुन्छ नि, पेसा व्यवसाय चाहिँ के थियो उहाँको?
अरूमा केही पनि छैन, केही पनि, केही पनि छैन।
केही पनि थिएन पेसा व्यवसाय। अनि तपाईँले चाहिँ त्यो चाहिँ यहाँ घटना भइसकेपछि मात्रै थाहा पाउनुभयो?
हजुर, मैले घटना भइसकेपछि मात्रै थाहा पाएको, मलाई त्यहाँ थाहा छैन त्योभन्दा अगाडि।
उहाँ जीवनाथ रेग्मी र केशव कार्कीको चाहिँ रिसिबी के थियो, आमाले के बुझ्नुहुन्छ?
खोइ के थियो मलाई थाहा छैन त, मलाई थाहा छैन।
केही पनि थाहा छैन।
उनीहरू उनीहरू जानु म जाउँ, मलाई थाहा छैन।
जहिले माति राख्नुहुन्थ्यो उहाँ चाहिँ?
जहिले पनि मात्ने हो त, बिहान बिहान पनि खाने, बेलुका नि खाने, त्यस्तै काममा जाँदा पनि बिहान काममा जाँदा पनि मातेरै जाने, बेलुका घरमा आउँदा पनि मातेरै आउने।
अनि उहाँले चाहिँ भन्नुभएको थियो अरे कि प्रहरी प्रशासनमा भन्दै हुनुहुन्छ अरे कि होइन, मैले त्यो भाला बनाउन चाहिँ कम्तीमा पनि 300 रडको भाला बनाउन चाहिँ 3 महिनासम्म लाग्यो, मैले घरमै बनाएँ भनेर भन्नुभयो। तपाईँले देख्नु भएन त्यति बेला?
मैले त देखिनँ, मैले देखिनँ, अह
केही पनि देख्नु भएन? सेयरिङ हुन्थ्यो आमासँग, त्यस्तो हुन्थ्यो, मलाई यसले रिस उठाए, गाउँकाले रिस उठाएका छन्, यसो गरेका छन्, मैले यसलाई सक्नुपर्छ भनेर त्यस्तो सेयर गर्थेँ आमा?
मलाई थाहा छैन त, उनीहरू नै जानु, मलाई चाहिँ थाहा छैन।
त्यस्तो केही पनि तपाईँलाई भन्नु भएन?
अह मलाई काहीँ केही
त्यो दिन त तपाईँको श्रीमानले यो चोक उन्दी बजार उन्दी भनेका थिए, जीवनाथ रेग्मीले भनेका थिए केशव कार्कीलाई मार्नु थिएछ, अर्कालाई छिमेकीलाई पनि मार्नु थिएछ, दुईवटा कुकुर मार्नुपर्नेछ मैले यो गाउँमा भनेर भनेका थिए अरे त्यो दिन चाहिँ।
मलाई त्यो भन्यो होला नि गाउँमा, मलाई थाहा छैन, त्यो घरमा मलाई थाहा छैन।
अनि मारिसकेपछि कता गएछ आमाले के थाहा पाउनुभयो तपाईँको श्रीमान?
मलाई के अब खै उता गयो अरे भन्छ, मलाई कहाँ गयो मलाई त्यो थाहा छैन, मलाई त्यो मलाई थाहा छैन त।
त्यो केही पनि थाहा छैन।
म अब घरमै थिएँ, अब म परतिर थिएँ, म अब कहाँ गएँ के गरेँ मलाई थाहा छैन त।
अनि तपाईँको श्रीमानले त्यसरी जहिले जहिले मात्नुहुने, त्यसरी मातेर तपाईँलाई पनि घरमा चाहिँ होइन शारीरिक रूपमा मानसिक रूपमा यातना दिइराख्दाखेरि तपाईँले अनि गाउँलेहरूलाई बोलाएर यस्तो गर्नु हुँदैन भन्नु भएन त्यो अगाडि?
अब त्यो गाउँलेलाई बोलाएर पनि त्यो टेर्ने खालको मान्छे भए त ए भनेर हप्काउने भरे आफैतिर आइलाग्ने खालको मान्छे, त्यो के गर्नु?
त्यसो गर्नुहुन्थ्यो?
हजुर,
अनि व्यवसायको रूपमा चाहिँ तपाईँको यो काठहरूको पनि व्यवसाय गर्नुहुन्थ्यो नि त तपाईँको श्रीमानले के के गर्नुहुन्थ्यो, कस्तो खालको काठहरू व्यापार गर्नुहुन्थ्यो अरे, ठुल्ठुलो के के गर्नुहुन्थ्यो अरे भनेर भन्नुभएको छ।
खोइ के गरे त्यो, अब खोइ गर्थ्यो होला नि, के के गर्थ्यो होला नि, अब त्यो सबै रक्सीकै भरको हो,
ती पनि सबै रक्सीकै भरमा व्यवसाय गर्नुभएको?
रक्सीकै भरमा, रक्सीको बेगारको त्यो तागतै आउने, रक्सी नभए त के को तागतै त के हुन्छ।
अनि तपाईँ र तपाईँको श्रीमान बिच त केही त्यस्ता गाउँलेले त्यस्ता तपाईँलाई चाहिँ अत्याचार, तपाईँको श्रीमानलाई अत्याचार गरेका, दुःख दिएका, मलाई चाहिँ योसँग रिस छ, यी केशव कार्कीसँग रिस छ, अर्कोसँग रिस छ भनेर कहिले कहिले त सेयर हुन्थ्यो होला नि त आमा?
मसँग त्यस्तो कहिले भएन पनि। हामीहरू घर व्यवहारको मलाई त कोही पनि थाहा छैन। मलाई त त्यो मलाई घर मेरो बालकदेखि हो त्यस्तो भएको। मेरो अब 17 वर्ष, मेरो 17 वर्षदेखि मेरो अब भएन भन्दाखेरि अब त्यो राम्रो मलाई घर व्यवहार कसैले मलाई हेरेका पनि छैन, अझैसम्म मलाई हेरेको छैन, हेरेको छैन।
तपाईँको परिवारले हेर्नुभएको थिएन?
मलाई बिरामी हुँदा पनि मलाई हेरेको छैन। म अब के तैँले खाइस् कि खाइनस् त्यो पनि मलाई मतलब, उसलाई मतलब छैन। अब पकाएर त यसरी सकि नसकी मैले दिनुपर्ने दिएँ, तर तैँले खाइस् कि खाइनस् तँलाई के भयो त्यो पनि त्यो केही पनि छैन मलाई। त्यो मलाई मलाई कहिल्यै मलाई सोध्दैन।
उहाँले त्यस्तो सोधखोज गर्नुहुन्न थियो तपाईँलाई पनि? अनि तपाईँ साह्रो साह्रो गाह्रो हुँदा, बिरामी हुँदा तपाईँको श्रीमान जीवनाथ रेग्मीले हस्पिटलमा लानुहुन्न थियो त?
मलाई छोराहरूले लान्थे, मलाई बुढाबाट मलाई केही सहायता मलाई छैन।
श्रीमानबाट केही पनि सहयोग मिलेन?
मलाई सहायता छैन, मलाई सासूबाट पनि सहायता नभएको मलाई कहिले।
गाउँघरमा कतिको मेलमिलाप थियो तपाईँको श्रीमानसँग? श्रीमान चाहिँ कतिको मिल्नुहुन्थ्यो गाउँघरका मान्छेसँग, गाउँघरसँग?
अब त्यो त्यति साह्रो मिलबाक पनि थिएन, गाउँघरमा पनि थिएन है। के अरूले के बोल्नु भने तमास गरिरहेको थियो, गाउँघरका केही बोल्दैन थियो, चुपचाप लाग्थ्यो।
अनि त्यसरी साथी साथी अनि घरको छिमेकी छिमेकी आफ्नो आफन्तीमा चाहिँ के पर्नुहुन्छ तपाईँहरू घरभित्र के पर्नुहुन्छ?
छिमेकी छिमेकी अब केही पनि पर्दैन।
उहाँ कार्की र के यहीँ रेग्मी परिवारको तपाईँहरू आफ्नो आफन्ती केही छैन?
कार्की र रेग्मीको छैन।
तपाईँहरू आफ्नो आफन्त केही पर्नुहुन्न, सम्बन्धले पनि पर्नुहुन्न?
हाम्रो त त्यही अब गाउँले मात्रै हो, सम्बन्ध छैन हाम्रो कार्कीको र
अनि तपाईँको श्रीमान चाहिँ मातेर त्यसरी चाहिँ जानुभयो, होलीका दिन जानुभयो, सुँगुर मार्ने भाला बनाउन 3-3 महिना लागेको थियो अरे उनलाई चाहिँ, 3-3 महिना लागेका ती भाला बोकेर जानुभयो, देख्नु भएन? तपाईँ त घरको मान्छे।
मैले देखिनँ त्यो, मलाई थाहा भएन, मलाई कहाँ राखेँ के गरेँ मलाई थाहा छैन।
अनि सेयर हुन्थ्यो होला नि त, देखिन्छ, धेरै कुरा देखिन्छ नि। म पनि मेरो घरको श्रीमतीसँग धेरै कुरा सेयर गरिरहेको हुन्छु, मेरै परिवारमा पनि मैले होइन ती त्यस्ता मैले यहाँ जान आँटेँ, यहाँ म आज जाँदैछु, तिमी बस, यस्तो छ, यस्तो ल्याउँदैछु सामान भनेर हामी त सेयर गर्छौँ त।
हाम्रो तपाईँहरू भन्नु त हाम्रो मेरो त्यस्तो छैन, म यस्तो ल्याउँछु उस्तो ल्याउँछु सामान छैन त। मात्ने मान्छेलाई के को सेयर हुन्छ? तँ कहाँ जान्छ भनेर सोध्दा जसकै जाम त भन्ने मान्छेहरू के हाम्रो के नै हुँदैन नि त्यो त।
अनि तपाईँको छोराछोरी चाहिँ कति छन् आमा?
मेरो 3जना, 2 भाइ छोरा एउटी छोरी।
3जना छोरै छोरा, बेदान भइसकेको।
छोरीको बिहे भइसकेको, छोराहरूको बिहे भएकै छैन।
अनि छोराहरूले चाहिँ त्यसरी बाबा मातेर हिँड्छन्, गाउँघरमा मिल्दैनन्, त्यति बेला सम्झाउँदैन थिए?
छोराछोरीलाई पनि देख्न नसक्ने छोराहरू, अब छोराछोरी आफू आफू कमाएर खाने भएछन् के,
अनि सम्झाउनु पर्थ्यो नि त, कहिले कहिले त सम्झाउनु पर्थ्यो, यस्तो घटना हुनसक्छ भन्ने तपाईँहरूले कहिले सम्झिनु भएन?
सम्झाएर सम्झिने खालकै त छैन। मलाई के थाहा हुनु त,
त्योभन्दा अगाडि त निकै ठुलो रिस थियो अरे नि त, गाउँका दुईवटा कुकुर मार्नुपर्ने छ, दुईवटा कुकुर, माथिल्लो कुकुर र तल्लो कुकुरलाई मार्नुपर्ने छ भनेर गाउँमा यी चोकमा हिँडेका अरे त्यो दिन चाहिँ जीवनाथ रेग्मी।
खोइ अब मलाई त्यो थाहा छैन। अब त्यो त्यस दिन होलीको दिन त्यो अघिल्लो दिन अघि अघि चाहिँ काममा जान्थेँ, अनि त्यस दिन चाहिँ अब मेरो छुट्टी छ म जाँदिनँ भने। अनि त्यहाँबाट म 6 बजे उठेँ कि 6 बजे उठ्दाखेरि अब ढोका आएर किन बुढाले बोलाउँदैन भन्दाखेरि भरे उताबाट उगारिकन उता भुल्केचोक गई, मासु ल्याएर उसले आगो बालेको थियो, आगो ल्याएर मासु पोलिवरी खाएर चाहिँ उसले रक्सी खाएर भिल्लु भएको थियो, त्यसलाई बोलाइसक्यो। आफै त म भाइको भागेँ।
अनि तपाईँले कहिले पनि समाजमा राख्नु भएन मेरो श्रीमान यसरी मात्छन्, दुःख दिन्छन्, गाउँघरकोसँग मिल्दैनन्, यिनले चाहिँ भोलि गएर चाहिँ मान्छेको ज्यान लिन सक्छ भनेर कहिले पनि हारगुहार गर्नु भएन आमाले?
अब मैले अब गरेँ नि, अब सरहरूलाई ल्याएँ बोलाएँ, अब आफूलाई हात पाउ त कति गरेको। अनि त्यहाँपछि त्यो त्यसो सरहरूलाई बोलाएर ल्याएर सरले कुटिसकेपछि चाहिँ अलिक हात पाउ अलिक गर्न छोडेको थियो मलाई। अनि आफू त अब त्यो धेर माथि बेलामा आफू त गाउँमै गएर सुत्थेँ, म गाउँमै हुन्थेँ, म कहिले घरमा सुत्तिन्थेँ।
तपाईँ गाउँमा सुत्नुहुन्थ्यो छिमेकीकामा मातेका दिन, श्रीमान मातेका दिन तपाईँलाई अरू के के प्रयास गर्थे?
हजुर
मातेका दिन त आउँथ्यो होला, तँलाई मार्छु कुट्छु अथवा के गर्छु भनेर हातपात पनि गरे धेरै
ए त्यो त कति भन्ने भने नि त गएँ नि। अब अस्ति यो त 15 दिन भयो, 15 दिन चाहिँ भयो त्यो घाँटी समाएको।
तपाईँको घाँटी समाएका।
हजुर
अनि तपाईँको श्रीमानले यहाँनिर अर्को काम गर्थ्यो अरे भनेका छन् यहाँका छिमेकीले, यहाँका गाउँका मान्छेले भनेका छन्, जङ्गलबाट काठ ल्याउने अनि चाहिँ काठ ल्याएर चाहिँ राख्ने अनि रातारात चाहिँ सप्लाई गर्ने त्यस्ता काम पनि गर्थ्यो अरे होइन?
खोइ के गर्थ्यो त, अब ल्याउँथ्यो होला नि, अब के गरेर सरकारको ल्यायो होला नि, अब त्यो के थाहा कहाँ ल्यायो कसो गर्यो मलाई थाहा छैन त।
त्यति बेला तपाईँहरूले भन्नु भएन यस्तो खालको दुई नम्बरी काम गर्नु हुँदैन, गाउँ के अरे घर यहाँ नजिकै छ, प्रहरी प्रशासन नजिकै छ इलाका, जङ्गलबाट त्यसरी काठहरू ल्याउनु हुँदैन, तस्करी गर्नु हुँदैन, त्यसले ठुलो रूप लिन सक्छ, ए बुढा त्यसो गर्नु हुँदैन, बरु कमाउ खाउँ, रोजगारी गरौँ, छैन भने आफ्नै के कति उम्रिन्छ खेत बारीमा त्यो खाउँ भनेर कहिले सल्लाह गर्नु भएन घरमा?
त्यो त्यस्तो सल्लाह लिने खालकै मान्छे नि होइन, अनि के गर्नु मैले, सल्लाह लिने खालको नि होइन, घमण्डी खालको, अनि सल्लाह लिने नि होइन, सल्लाह नलिएपछि के गर्नु त्यहाँ?
भनेपछि उनी चाहिँ एकदमै घमण्डी खालका थिए। तपाईँको श्रीमानले त मातेर भए पनि जे भए पनि होइन, सुँगुर मार्ने भाला जस्तो भाला बोकेर ठुलो हतियार, जघन्य हतियार बोकेर चाहिँ आफ्नै छिमेकी ती केशव कार्कीको चाहिँ हत्या गरेछन्, विभत्स तरिकाले हत्या गरेका छन्। यस्ता हत्यारालाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको हत्या श्रीमानलाई?
अब के चाहिँ गर्नु त म, अब म केही नजाने मान्छे, मलाई थाहा नै छैन, अब मलाई के गर्नु मैले?
तपाईँलाई कता कता दुःख लागेन आफ्नो चाहिँ छिमेकी चाहिँ साथी होलान् ती केशव कार्कीका श्रीमती त तपाईँका साथी थिए होला,
अब दुःख लाग्यो भने अब आफ्नै चाहिँ साथी हो भने, अब उनीहरूका त किन साथी हुन्छ, आफ्नै चाहिँ साथी हो भने।
तपाईँ पनि ओहोरदोहोर गर्नुभएको छ अहिले? पीडितकामा जानुभएको छ कि छैन अहिलेसम्म चाहिँ?
कहाँ
त्यहाँ पीडितकामा जानुभएको छ तपाईँहरू?
म गएकी छुइनँ, मलाई जान पनि लागेको छैन, म गएकी छुइनँ।
तपाईँहरूको अगाडि पनि वाद विवाद हुन्थ्यो केशव कार्की र जीवनाथ रेग्मीको वाद विवाद हुन्थ्यो तपाईँको श्रीमान र केशव कार्कीको?
अब खै त्यो अब त्यो उनीहरू म जान्दिनँ थिएँ, म जान्दिनँ, त्यो मलाई थाहा छैन। म चाहिँ अब ऊ धामी मान्छे, म चाहिँ जान्थेँ होइन, ऊ अब उनीहरूको के छ मलाई थाहा छैन त।
कहिले पनि सेयर गर्नु भएन श्रीमानले तपाईँलाई त्यस्तो कुराहरू? गोपनीयताको कुराहरू हुन्छ नि, हरेक कुराहरू हुन्छ, म गाउँमा यस्तो भए त्योसँग मलाई अलिअलि रिस छ, यस्तो छ, यी छ भनेर त्यस्तो सेयर एक आपसमा गरेनन्।
त्यो केही नि, उसको मनमा के छ अब मलाई थाहा छ, के थाहा होइन मलाई थाहा छैन त्यो। अब आफ्नो आफ्नो मनमा के छ, उसको मनमा के छ त्यो मलाई थाहा छैन।